खालि ठट्टा मात्र गरिरहन्छौ। अनि पार्टीमा जाने होइन त? के ऊ मूर्ख हो? मैले जानजानी गरेकै होइन, दोष नदेऊ न। यी सबै हामी अंग्रेजीमा कसरी भन्छौँ? आउनुहोस्, आजको भिडियोमा हामी साह्रै महत्त्वपूर्ण, सधैँ चाहिने, सधैँ बोलिने अंग्रेजीका वाक्यहरूको अभ्यास गर्नेछौँ। हामी आज एउटा प्याटर्न पनि हेर्नेछौँ र क्वेश्चन आन्सर प्र्याक्टिस गरेर छर्लङ्गै पार्नेछौँ है त। पहिलो प्रश्न यो हेरिहालौँ त। के तिमीलाई सहयोग चाहिएको छ? हामी अंग्रेजीमा भन्छौँ Do you need help अथवा Are you in need of help? Do you need help? Are you in need of help? यहाँ चाहिँ हामीले दोस्रो पटक are you प्रयोग गर्यौं। यसको उत्तर हेरौँ पहिला। मलाई सहयोग चाहिएमा तिमीलाई बोलाउनेछु। I will call you if I need help. हुन त कल भनेको फोन गर्नु पनि हो, बोलाउनु पनि, फोन गर्नु पनि। I will call you if I need help. यस्तै अर्को वाक्य अब, के तिमी आउँदैछौ? Are you coming? Are you coming? उत्तरमा तपाई भन्न सक्नुहुन्छ अब, हो, म आउँदैछु, मेरो लागि पर्ख। अंग्रेजीमा Yes, I am coming. Wait for me. Yes, I am coming. Wait for me. अझै अर्को एउटा प्रश्न, के तिमी तयार हौ? Are you ready? Are you ready? सजिलो उत्तर, तयार हो म त। Yes, I am ready. Yes, I am ready. अहिलेसम्म हामीले के हेरिरहेका छौँ? Are you, are you, are you. Are you बाट सुरु हुने प्रश्नहरू। Are you plus अनि के सोध्ने, त्यसपछि क्वेश्चन मार्क। प्रश्न सोध्नको लागि एकदमै कमनली प्रयोग हुने हो यो। र यसले भन्न खोजेको चाहिँ के हो भने तिमीले यो गर्छौ, यो चाहिन्छ, तिमीलाई यो चाहिन्छ, तिमी आउँदै हो, तिमी तयार हौ इत्यादि। आजको भिडियोमा हामी यसलाई छर्लङ्गै पारौँ है त। के तिमी पक्का छौ कि त्यो ऊ थियो? Are you sure that it was him? Are you sure that it was him? उत्तर आउँछ, म पुरै पक्का त छैन, तर मलाई लाग्छ त्यो ऊ नै थियो। I am not fully sure, but I think it was him. फेरि भन्छु, I am not fully sure, but I think it was him. हामी के गर्दैछौँ अहिलेसम्म? Are you बाट प्रश्न सोध्दैछौँ र उत्तर कसरी दिने पनि सिक्दैछौँ। यसरी नै कन्टिन्यू गरौँ। के तपाई मजाक गर्दै हुनुहुन्छ कि तपाई गम्भीर अथवा सिरियस हुनुहुन्छ? Are you kidding or are you being serious? Are you kidding or are you being serious? उत्तरमा के आउँछ? म मजाक गरिरहेको छैन, मलाई भरोसा गर। अंग्रेजीमा यही कुरा भन्दा I am not kidding. Trust me. I am not kidding. Trust me. अब यो अर्को हेरौँ त। के तपाई आफ्नो जीवनसँग सन्तुष्ट हुनुहुन्छ? अंग्रेजीमा Are you content with your life? Content भनेको सन्तुष्ट हुनु। Content with this much money भन्नाले यति पैसासँग सन्तुष्ट हुनु। Are you content with your life? र अब उत्तर दिउँ, मसँग जे छ त्यसैमा सन्तुष्ट छु। I am content with what I have. I am content with what I have. कसैलाई अब के तपाईँ विवाहित हो भनेर सोधौं। Are you married? Are you married? पहिलो उत्तर, हो, म त विवाहित हो। Yes, I am married. Yes, I am married. तर विवाहित नहुन पनि त सक्छ नि। त्यसो हो भने No, I am single. No, I am single. तपाई अब कसैलाई सोध्नुहुन्छ, के तपाई यी सित्तैमा दिँदै हुनुहुन्छ? कसरी भन्ने त अंग्रेजीमा? सिकौं। Are you giving these away for free? Give away भनेको बाँड्नु अथवा दिनु र give away for free भनेको चाहिँ सित्तैमा बाँड्नु अथवा सित्तैमा दिनु। Are you giving these away for free? किन बाँड्दै रहेछ त? किनकि मलाई अब यिनीहरूको आवश्यकता छैन। I don't need them anymore. I don't need them anymore. के तपाईँ यो एक्लै गर्न कोसिस गर्दै हुनुहुन्छ भनेर सोध्न Are you trying to do it alone? Are you trying to do it alone? उत्तरमा आउँछ, म सधैँ झैँ यो एक्लै गर्दैछु। I am doing it alone like always. Like always भन्नाले सधैँ झैँ। I am doing it alone like always. के तिमी हामीसँग आउने हो कि आउने होइन? Are you coming with us or not? Are you coming with us or not? अब तपाई उत्तर दिन सक्नुहुन्छ, म तिमीलाई यसबारे पछि खबर गर्नेछु। I will inform you about it later. Inform भनेको जानकारी गर्नु अथवा खबर गर्नु। I will inform you about it later. के तिमी बुद्धु हौ अथवा मूर्ख हौ? तिमीले त्यसो किन गर्यौ? अंग्रेजीमा सोद्धा Are you stupid? Why did you do that? Are you stupid? Why did you do that? अब अलि इन्फर्मल तरिका जुन प्रायजसो चलचित्रमा देखिन्छ, के तिमी पागल हौ? तिमीले त्यसो किन गर्यौ? Are you nuts? Why did you do it? अथवा Are you crazy? Why did you do it? Nuts अथवा क्रेजी, मूर्ख अथवा पागल। नट्स भनेको चाहिँ अलि इन्फर्मल भयो। Are you nuts? Why did you do it? Are you crazy? Why did you do it? मैले यसो गरेँ किनभने मलाई गर्न मन लाग्यो। I did it because I wanted to do it. I did it because I wanted to do it. तर यदि अर्को उत्तर अब, माफ गर, मैले यो जानाजानी गरेको त होइन। I'm sorry, I didn't do it on purpose. On purpose, जानाजानी। I'm sorry, I didn't do it on purpose. के तपाईलाई चिसो अथवा जाडो भइरहेको छ? कसरी सोध्ने अंग्रेजीमा? Are you feeling cold? Are you feeling cold? उत्तर आउँछ, मलाई लाग्छ कि मैले त ज्याकेट लाउनु पर्छ। Yes, I think I need to wear a jacket. Yes, I think I need to wear a jacket.
तिमी केही पकाइरहेका छौ भनेर कसैलाई सोध्न Are you cooking something? Are you cooking something? उत्तर आउँछ, म मेरी आमाको लागि केही पकाइरहेको छु। अंग्रेजीमा भन्छौं, I am cooking something for my mother. I am cooking something for my mother. अब यो हेरौँ है। के तपाई कतै जाने योजनामा हुनुहुन्छ? Are you planning to go somewhere? Are you planning to go somewhere? यही कुरालाई अब यसरी पनि भन्न मिल्छ, के तपाई कतै जाने योजनामा हुनुहुन्छ? Are you planning on going somewhere? Planning to go अथवा planning on going जुन प्रयोग गरे पनि भयो। Are you planning on going somewhere? उत्तर हेरौँ। म पोखरा जाने योजनामा छु। I am planning to go to Pokhara. I am planning to go to Pokhara. तर होइन, मेरो कुनै प्लान स्ल्यान छैन भन्न चाहिँ Not really, I don't have any plans. Not really, I don't have any plans. अब यो अर्को, के तपाई समस्या निम्त्याउन खोज्दै हुनुहुन्छ? Are you trying to get into trouble? Are you trying to get into trouble? उत्तर, होइन, मलाई थाहा थिएन कि यो गर्नु गलत थियो। No, I didn't know it was wrong to do so. No, I didn't know it was wrong to do so. तपाई अब सोध्नुहुन्छ, के तपाईले उनीसँग बिहे गर्न लाग्नु भएको हो? Are you going to marry her? Are you going to marry her? उत्तर आउँछ, हो, हाम्रो बिहेमा अवश्य उपस्थित हुनुहोला। अंग्रेजीमा Yes, I am. Be sure to attend our wedding. Yes, I am. Be sure to attend our wedding. अब अर्को प्रश्न, के तपाई पक्का हुनुहुन्छ कि तपाई पछुताउने हुनु छैन? Are you sure that you won't regret it? Are you sure that you won't regret it? खाली ठट्टा मात्र गरिरहन्छौ। अनि पार्टीमा जाने होइन त? के ऊ मूर्ख हो? मैले जानजानी गरेकै होइन, दोष नदेऊ न। यी सबै हामी अंग्रेजीमा कसरी भन्छौं? आउनुहोस्, आजको भिडियोमा हामी साह्रै महत्त्वपूर्ण, सधैँ चाहिने, सधैँ बोलिने अंग्रेजीका वाक्यहरूको अभ्यास गर्नेछौँ। हामी आज एउटा प्याटर्न पनि हेर्नेछौँ र क्वेश्चन आन्सर प्र्याक्टिस गरेर छर्लङ्गै पार्नेछौँ है त। पहिलो प्रश्न यो हेरिहालौँ त। के तिमीलाई सहयोग चाहिएको छ? हामी अंग्रेजीमा भन्छौँ Do you need help? अथवा Are you in need of help? Do you need help? Are you in need of help? यहाँ चाहिँ हामीले दोस्रो पटक are you प्रयोग गर्यौं। यसको उत्तर हेरौं पहिला। मलाई सहयोग चाहिएमा तिमीलाई बोलाउने छु। I will call you if I need help. हुन त कल भनेको फोन गर्नु पनि हो, बोलाउनु पनि, फोन गर्नु पनि। I will call you if I need help. यस्तै अर्को वाक्य अब, के तिमी आउँदैछौ? Are you coming? Are you coming? उत्तरमा तपाई भन्न सक्नुहुन्छ अब, हो, म आउँदैछु, मेरो लागि पर्ख।
अंग्रेजीमा Yes, I am coming. Wait for me. Yes, I am coming. Wait for me. अझै अर्को एउटा प्रश्न, के तिमी तयार हौ? Are you ready? Are you ready? सजिलो उत्तर, तयार हो म त। Yes, I am ready. Yes, I am ready. अहिलेसम्म हामीले के हेरिरहेका छौँ? Are you, are you, are you. Are you बाट सुरु हुने प्रश्नहरू। Are you plus अनि के सोध्ने, त्यसपछि क्वेश्चन मार्क। प्रश्न सोध्नको लागि एकदमै कमनली प्रयोग हुने हो यो। र यसले भन्न खोजेको चाहिँ के हो भने तिमीले यो गर्छौ, यो चाहिन्छ, तिमीलाई यो चाहिन्छ, तिमी आउँदै हो, तिमी तयार हौ इत्यादि। आजको भिडियोमा हामी यसलाई छर्लङ्गै पारौँ है त। के तिमी पक्का छौ कि त्यो ऊ थियो? Are you sure that it was him? Are you sure that it was him? उत्तर आउँछ, म पुरै पक्का त छैन, तर मलाई लाग्छ त्यो ऊ नै थियो। I am not fully sure, but I think it was him. फेरि भन्छु, I am not fully sure, but I think it was him. हामी के गर्दैछौँ अहिलेसम्म? Are you बाट प्रश्न सोध्दैछौँ र उत्तर कसरी दिने पनि सिक्दैछौँ। यसरी नै कन्टिन्यू गरौँ। के तपाईँ मजाक गर्दै हुनुहुन्छ कि तपाईँ गम्भीर अथवा सिरियस हुनुहुन्छ? Are you kidding or are you being serious? Are you kidding or are you being serious? उत्तरमा के आउँछ? म मजाक गरिरहेको छैन, मलाई भरोसा गर। अंग्रेजीमा यही कुरा भन्दा I am not kidding. Trust me. I am not kidding. Trust me. अब यो अर्को हेरौँ त। के तपाईँ आफ्नो जीवनसँग सन्तुष्ट हुनुहुन्छ? अंग्रेजीमा Are you content with your life? Content भनेको सन्तुष्ट हुनु। Content with this much money भन्नाले यति पैसासँग सन्तुष्ट हुनु। Are you content with your life? र अब उत्तर दिउँ, मसँग जे छ त्यसैमा सन्तुष्ट छु। I am content with what I have. I am content with what I have. कसैलाई अब के तपाईँ विवाहित हो भनेर सोधौँ। Are you married? Are you married? पहिलो उत्तर, हो, म त विवाहित हो। Yes, I am married. Yes, I am married. तर विवाहित नहुन पनि त सक्छ नि। त्यसो हो भने No, I am single. No, I am single. तपाईँ अब कसैलाई सोध्नुहुन्छ के तपाईँ यी सित्तैमा दिँदै हुनुहुन्छ? कसरी भन्ने त अंग्रेजीमा? सिकौँ। Are you giving these away for free? Give away भनेको बाँड्नु अथवा दिनु र give away for free भनेको चाहिँ सित्तैमा बाँड्नु अथवा सित्तैमा दिनु। Are you giving these away for free? किन बाँड्दै रहेछ त? किनकि मलाई अब यिनीहरूको आवश्यकता छैन। I don't need them anymore. I don't need them anymore. के तपाईँ यो एक्लै गर्न कोसिस गर्दै हुनुहुन्छ भनेर सोध्न Are you trying to do it alone? Are you trying To do it alone. उत्तरमा आउँछ, म सधैँ झैँ यो एक्लै गर्दैछु। I am doing it alone like always. Like always भन्नाले सधैँ झैँ। I am doing it alone like always. के तिमी हामीसँग आउने हो कि आउने होइन? Are you coming with us or not? Are you coming with us or not? अब तपाई उत्तर दिन सक्नुहुन्छ, म तिमीलाई यसबारे पछि खबर गर्नेछु। I will inform you about it later. Inform भनेको जानकारी गर्नु अथवा खबर गर्नु। I will inform you about it later. के तिमी बुद्धु हौ अथवा मूर्ख हौ? तिमीले त्यसो किन गर्यौ? अंग्रेजीमा सोद्धा, Are you stupid? Why did you do that? Are you stupid? Why did you do that? अब अलि इन्फर्मल तरिका जुन प्रायजसो चलचित्रमा देखिन्छ, के तिमी पागल हौ? तिमीले त्यसो किन गर्यौ? Are you nuts? Why did you do it? अथवा Are you crazy? Why did you do it? Nuts अथवा क्रेजी, मूर्ख अथवा पागल। नट्स भनेको चाहिँ अलि इन्फर्मल भयो। Are you nuts? Why did you do it? Are you crazy? Why did you do it? मैले यसो गरेँ किनभने मलाई गर्न मन लाग्यो। I did it because I wanted to do it. I did it because I wanted to do it. तर यदि अर्को उत्तर अब, माफ गर, मैले यो जानाजानी गरेको त होइन। I'm sorry, I didn't do it on purpose. On purpose, जानाजानी। I'm sorry, I didn't do it on purpose. के तपाईलाई चिसो अथवा जाडो भइरहेको छ? कसरी सोध्ने अंग्रेजीमा? Are you feeling cold? Are you feeling cold? उत्तर आउँछ, मलाई लाग्छ कि मैले त ज्याकेट लाउनु पर्छ। Yes, I think I need to wear a jacket. Yes, I think I need to wear a jacket. के तिमी केही पकाइरहेका छौ भनेर कसैलाई सोध्न, Are you cooking something? Are you cooking something? उत्तर आउँछ, म मेरी आमाको लागि केही पकाइरहेको छु। अंग्रेजीमा भन्छौँ, I am cooking something for my mother. I am cooking something for my mother. अब यो हेरौँ है। के तपाई कतै जाने योजनामा हुनुहुन्छ? Are you planning to go somewhere? Are you planning to go somewhere? यही कुरालाई अब यसरी पनि भन्न मिल्छ, के तपाई कतै जाने योजनामा हुनुहुन्छ? Are you planning on going somewhere? Planning to go अथवा planning on going जुन प्रयोग गरे पनि भयो। Are you planning on going somewhere? उत्तर हेरौँ, म पोखरा जाने योजनामा छु। I am planning to go to Pokhara. I am planning to go to Pokhara. तर होइन, मेरो कुनै प्लान स्ल्यान छैन भन्न चाहिँ Not really, I don't have any plans. Not really, I don't have any plans. अब यो अर्को, के तपाई समस्या निम्त्याउन खोज्दै हुनुहुन्छ? Are you trying to get into trouble? Are you trying to get into trouble? उत्तर, होइन, मलाई थाहा थिएन कि यो गर्नु गलत थियो। No, I didn't know it was wrong to do so. No, I didn't know it was wrong to do so. तपाई अब सोध्नुहुन्छ, के तपाईले उनीसँग बिहे गर्न लाग्नु भएको हो? Are you going to marry her? Are you going to marry her? उत्तर आउँछ, हो, हाम्रो बिहेमा अवश्य उपस्थित हुनुहोला। अंग्रेजीमा, Yes, I am. Be sure to attend our wedding. Yes, I am. Be sure to attend our wedding. अब अर्को प्रश्न, के तपाई पक्का हुनुहुन्छ कि तपाई पछुताउने हुनु छैन? Are you sure that you won't regret it? Are you sure that you won't regret it? खाली ठट्टा मात्र गरिरहन्छौ। अनि पार्टीमा जाने हैन त? के ऊ मूर्ख हो? मैले जानजानी गरेकै होइन, दोष नदेऊ न। यी सबै हामी अंग्रेजीमा कसरी भन्छौं? आउनुहोस्, आजको भिडियोमा हामी साह्रै महत्त्वपूर्ण, सधैँ चाहिने, सधैँ बोलिने अंग्रेजीका वाक्यहरूको अभ्यास गर्नेछौँ। हामी आज एउटा प्याटर्न पनि हेर्नेछौँ र क्वेश्चन आन्सर प्र्याक्टिस गरेर छर्लङ्गै पार्नेछौँ है त। पहिलो प्रश्न यो हेरिहालौँ त। के तिमीलाई सहयोग चाहिएको छ? हामी अंग्रेजीमा भन्छौँ Do you need help? अथवा Are you in need of help? Do you need help? Are you in need of help? यहाँ चाहिँ हामीले दोस्रो पटक are you प्रयोग गर्यौं। यसको उत्तर हेरौं पहिला। मलाई सहयोग चाहिएमा तिमीलाई बोलाउने छु। I will call you if I need help. हुन त कल भनेको फोन गर्नु पनि हो, बोलाउनु पनि, फोन गर्नु पनि। I will call you if I need help. यस्तै अर्को वाक्य अब, के तिमी आउँदैछौ? Are you coming? Are you coming? उत्तरमा तपाई भन्न सक्नुहुन्छ अब, हो, म आउँदैछु, मेरो लागि पर्ख। अंग्रेजीमा Yes, I am coming. Wait for me. Yes, I am coming. Wait for me. अझै अर्को एउटा प्रश्न, के तिमी तयार हौ? Are you ready? Are you ready? सजिलो उत्तर, तयार हो म त। Yes, I am ready. Yes, I am ready. अहिलेसम्म हामीले के हेरिरहेका छौँ? Are you, are you, are you. Are you बाट सुरु हुने प्रश्नहरू। Are you plus अनि के सोध्ने, त्यसपछि क्वेश्चन मार्क। प्रश्न सोध्नको लागि एकदमै कमनली प्रयोग हुने हो यो। र यसले भन्न खोजेको चाहिँ के हो भने तिमीले यो गर्छौ, यो चाहिन्छ, तिमीलाई यो चाहिन्छ, तिमी आउँदै हो, तिमी तयार हौ इत्यादि। आजको भिडियोमा हामी यसलाई छर्लङ्गै पारौँ है त। के तिमी पक्का छौ कि त्यो ऊ थियो? Are you sure that it was him? Are you sure that it was him? उत्तर आउँछ, म पुरै पक्का त छैन, तर मलाई लाग्छ त्यो ऊ नै थियो। I am not fully sure, but I think it was him. फेरि भन्छु, I am not fully sure, but I think it was him. हामी के गर्दैछौँ अहिलेसम्म? Are you बाट प्रश्न सोध्दैछौँ र उत्तर कसरी दिने पनि सिक्दैछौँ। यसरी नै कन्टिन्यू गरौँ। के तपाईँ मजाक गर्दै हुनुहुन्छ कि तपाईँ गम्भीर अथवा सिरियस हुनुहुन्छ? Are you kidding or are you being serious? Are you kidding or are you being serious? उत्तरमा के आउँछ? म मजाक गरिरहेको छैन, मलाई भरोसा गर। अंग्रेजीमा यही कुरा भन्दा I am not kidding. Trust me. I am not kidding. Trust me. अब यो अर्को हेरौँ त। के तपाईँ आफ्नो जीवनसँग सन्तुष्ट हुनुहुन्छ? अंग्रेजीमा Are you content with your life? Content भनेको सन्तुष्ट हुनु। Content with this much money भन्नाले यति पैसासँग सन्तुष्ट हुनु। Are you content with your life? र अब उत्तर दिउँ, मसँग जे छ त्यसैमा सन्तुष्ट छु। I am content with what I have. I am content with what I have. कसैलाई अब के तपाईँ विवाहित हो भनेर सोधौँ। Are you married? Are you married? पहिलो उत्तर, हो, म त विवाहित हो। Yes, I am married. Yes, I am married. तर विवाहित नहुन पनि त सक्छ नि। त्यसो हो भने No, I am single. No, I am single. तपाईँ अब कसैलाई सोध्नुहुन्छ, के तपाईँ यी सित्तैमा दिँदै हुनुहुन्छ? कसरी भन्ने त अंग्रेजीमा? सिकौँ। Are you giving these away for free? Give away भनेको बाँड्नु अथवा दिनु र give away for free भनेको चाहिँ सित्तैमा बाँड्नु अथवा सित्तैमा दिनु। Are you giving these away for free? किन बाँड्दै रहेछ त? किनकि मलाई अब यिनीहरूको आवश्यकता छैन। I don't need them anymore. I don't need them anymore. के तपाईँ यो एक्लै गर्न कोसिस गर्दै हुनुहुन्छ भनेर सोध्न Are you trying to do it alone? Are you trying to do it alone? उत्तरमा आउँछ, म सधैँ झैँ यो एक्लै गर्दैछु। I am doing it alone like always. Like always भन्नाले सधैँ झैँ। I am doing it alone like always. के तिमी हामीसँग आउने हो कि आउने होइन? Are you coming with us or not? Are you coming with us or not? अब तपाईँ उत्तर दिन सक्नुहुन्छ, म तिमीलाई यसबारे पछि खबर गर्नेछु। I will inform you about it later. Inform भनेको जानकारी गर्नु अथवा खबर गर्नु। I will inform you about it later. के तिमी बुद्धु हौ अथवा मूर्ख हौ? तिमीले त्यसो किन गर्यौ? अंग्रेजीमा सोद्धा Are you stupid? Why did you do that? Are you stupid? Why did you do that? अब अलि इन्फर्मल तरिका जुन प्रायःजसो चलचित्रमा देखिन्छ, के तिमी पागल हौ? तिमीले त्यसो किन गर्यौ? Are you nuts? Why did you do it? अथवा Are you crazy? Why did you do it?
नट्स अथवा क्रेजी, मूर्ख अथवा पागल। नट्स भनेको चाहिँ अलि इन्फर्मल भयो। Are you nuts? Why did you do it? Are you crazy? Why did you do it? मैले यसो गरेँ किनभने मलाई गर्न मन लाग्यो। I did it because I wanted to do it. I did it because I wanted to do it. तर यदि अर्को उत्तर अब, माफ गर, मैले यो जानाजानी गरेको त होइन। I'm sorry, I didn't do it on purpose. On purpose, जानाजानी। I'm sorry, I didn't do it on purpose. के तपाईलाई चिसो अथवा जाडो भइरहेको छ? कसरी सोध्ने अंग्रेजीमा? Are you feeling cold? Are you feeling cold? उत्तर आउँछ, मलाई लाग्छ कि मैले त ज्याकेट लाउनु पर्छ। Yes, I think I need to wear a jacket. Yes, I think I need to wear a jacket. के तिमी केही पकाइरहेका छौ भनेर कसैलाई सोध्न, Are you cooking something? Are you cooking something? उत्तर आउँछ, म मेरी आमाको लागि केही पकाइरहेको छु। अंग्रेजीमा भन्छौँ, I am cooking something for my mother. I am cooking something for my mother. अब यो हेरौँ है। के तपाई कतै जाने योजनामा हुनुहुन्छ? Are you planning to go somewhere? Are you planning to go somewhere? यही कुरालाई अब यसरी पनि भन्न मिल्छ, के तपाई कतै जाने योजनामा हुनुहुन्छ? Are you planning on going somewhere? Planning to go अथवा planning on going, जुन प्रयोग गरे पनि भयो। Are you planning on going somewhere? उत्तर हेरौँ, म पोखरा जाने योजनामा छु। I am planning to go to Pokhara. I am planning to go to Pokhara. तर होइन, मेरो कुनै प्लान स्ल्यान छैन भन्न चाहिँ, Not really, I don't have any plans. Not really, I don't have any plans. अब यो अर्को, के तपाई समस्या निम्त्याउन खोज्दै हुनुहुन्छ? Are you trying to get into trouble? Are you trying to get into trouble? उत्तर, होइन, मलाई थाहा थिएन कि यो गर्नु गलत थियो। No, I didn't know it was wrong to do so. No, I didn't know it was wrong to do so. तपाई अब सोध्नुहुन्छ, के तपाईले उनीसँग बिहे गर्न लाग्नु भएको हो? Are you going to marry her? Are you going to marry her? उत्तर आउँछ, हो, हाम्रो बिहेमा अवश्य उपस्थित हुनुहोला। अंग्रेजीमा, Yes, I am. Be sure to attend our wedding. Yes, I am. Be sure to attend our wedding. अब अर्को प्रश्न, के तपाई पक्का हुनुहुन्छ कि तपाई पछुताउने हुनु छैन? Are you sure that you won't regret it? Are you sure that you won't regret it?